नमस्कार। आज हामी नेपालको राजनीतिक इतिहासको एउटा भन्नुपर्दा अँध्यारो अध्यायमै गहिरिएर हेर्दैछौँ। यो हो 2063 साल चैत 7 गते रौतहटको गौरमा भएको घटना, जसलाई प्राय गौर हत्याकाण्ड भनेर चिनिन्छ। यो घटनालाई देशकै सबैभन्दा डरलाग्दो राजनीतिक हिंसामध्ये एक मानिन्छ। हामीसँग भएका स्रोतहरू, खास गरी मानवाधिकार निकायका प्रतिवेदन र केही न्यायिक विवरणका आधारमा आज हामी यो घटना के थियो, यसलाई किन योजनाबद्ध नरसंहार जस्तो गम्भीर आरोप लगाइयो र 18 वर्षपछि पनि न्यायको खोजी कहाँ पुग्यो त, यसबारे अलि विस्तृतमा कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त। हाम्रो छलफलको मुख्य आधार चाहिँ राष्ट्रिय मानवाधिकार आयोग NHRC अनि संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको नेपाल कार्यालय OHCHR नेपालका प्रतिवेदनहरू र पछिल्ला अदालती घटनाक्रम हुनेछन्। सुरुमा त्यो बेलाको अवस्था कस्तो थियो, अलिकति पृष्ठभूमि हेरौँ न। नेपाल त्यो बेला भर्खर 10 वर्षे द्वन्द्व सकिएपछिको निकै जटिल संक्रमणकालमा थियो। शान्ति प्रक्रिया सुरु त भएको थियो, तर राजनीतिक वातावरण एकदमै तरल थियो, होइन?
हो, एकदमै। र त्यही बेला विशेष गरी मधेसमा पहिचान, प्रतिनिधित्व, अधिकारका मुद्दाहरू निकै जोडतोडले उठिरहेका थिए।
हो। अनि यही परिवेशमा मधेसी जनअधिकार फोरम, जसलाई हामी छोटकरीमा फोरम भन्छौँ, जो त्यति बेला मधेस अधिकारको भनौँ न एउटा प्रमुख शक्तिको रूपमा उदाउँदै थियो, ले गौरमा एउटा ठूलो कार्यक्रम राख्ने निर्णय गर्यो, शक्ति प्रदर्शन जस्तै।
तर विडम्बना के भयो भने ठ्याक्कै त्यही दिन अनि त्यही ठाउँमा गौरको त्यही राइस मिल चौरमा माओवादी निकट मानिने मधेसी मुक्ति मोर्चा, जसलाई फोरमको प्रतिस्पर्धी नै मानिन्थ्यो, उनीहरूले पनि कार्यक्रम राख्ने निर्णय गरे।
एउटै दिन एउटै ठाउँमा।
हो, एउटै दिन एउटै ठाउँ। अब यसले नै सम्भावित खतराको पहिलो घन्टी त बजाइसकेको थियो। दुई राजनीतिक प्रतिस्पर्धी, एउटै समय, एउटै स्थान, यो आफैमा जोखिमपूर्ण थियो। स्रोतहरूले के देखाउँछन् भने यस्तो टकराव हुन सक्छ भनेर स्थानीय प्रशासन, राजनीतिक नेतृत्वलाई जानकारी थियो, खै नभएको होइन।
जानकारी थियो।
थियो भन्ने छ, तर त्यो जानकारी हुँदाहुँदै पनि त्यो सम्भावित हिंसा रोक्न या स्थितिलाई नियन्त्रणमा राख्न पर्याप्त सुरक्षा व्यवस्था चाहिँ मिलाइएन।
ए।
यो पक्षले घटना हुनु अगाडिको त्यो प्रशासनिक तयारी र जवाफदेहितामाथि नै प्रश्न उठाउँछ, होइन त?
अनि घटनाको दिन चैत 7 गते बिहानैदेखि के भयो त? बिहानैदेखि फोरमका कार्यकर्ताहरू एकदम ठूलो संख्यामा गौरमा जम्मा हुन थाले।
हो, हजारौंको संख्यामा।
हजारौंको संख्यामा। उपलब्ध जानकारी अनुसार उनीहरूमध्ये कतिपय लाठी, भाटा जस्ता घरेलु हतियारसहित थिए रे। अनि उनीहरूले कार्यक्रम स्थल, त्यो राइस मिल चौर, आफ्नो नियन्त्रणमा लिए बिहानैदेखि।
हो। त्यसपछि दिउँसोतिर जब मधेसी मुक्ति मोर्चाका कार्यकर्ताहरू त्यहाँ पुगे, उनीहरूको संख्या चाहिँ फोरमको भन्दा निकै कम थियो। उनीहरू कार्यक्रम स्थलमा पुग्दा वातावरण एक्कासी तनावग्रस्त बन्यो।
कसरी? के भयो ठ्याक्कै?
प्रत्यक्षदर्शीहरू र पछि भएका अनुसन्धान प्रतिवेदनहरूले लगभग एकै स्वरमा के भनेका छन् भने त्यो सामान्य झडप वा धक्कामुक्की मात्रै थिएन। फोरमका कार्यकर्ताहरूले मोर्चाका कार्यकर्ताहरूलाई अलि योजनाबद्ध ढङ्गले नै घेरा हालेर निर्मम आक्रमण सुरु गरे।
निर्मम आक्रमण।
हो, आक्रमणमा लाठी, भाटा, अरू घरेलु हतियार प्रयोग भएको प्रष्ट देखिन्छ। प्रतिवेदनहरूले उल्लेख गरे अनुसार आक्रमणको प्रकृति नै भनौँ न अत्यन्तै क्रूर थियो।
हो, र घटनाको सबैभन्दा डरलाग्दो पक्ष त स्रोतहरूले भनेअनुसार ज्यान बचाएर भाग्न खोज्नेहरूलाई पनि छाडिएन। उनीहरूलाई खेदाई खेदाई आक्रमण गरियो। नजिकका गाउँहरू, खेतहरूमा लखेटेर फेला पारेर मारियो भन्ने विवरणहरू छन्।
हो, यो कुराले घटनाको क्रूरताको स्तर देखाउँछ। यो स्वतःस्फूर्त भिडन्तभन्दा फरक देखिन्छ।
साँच्चै मानवीय संवेदनालाई नै हल्लाउने किसिमको थियो भन्ने कुरा बारम्बार आएको छ।
घटनाको प्रकृतिबारे मानवाधिकार निकायहरूको निष्कर्षले यसको गम्भीरतालाई अझ स्पष्ट पार्छ। जस्तो संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको नेपाल कार्यालय OHCHR नेपालले घटना भएको धेरै समय नबित्दै सन् 2007मा एउटा प्रतिवेदन निकालेको थियो। त्यो प्रतिवेदनको मुख्य निष्कर्ष नै के थियो भने यो घटना पूर्व योजनाबद्ध, उद्देश्यपूर्ण र क्रूर आक्रमण थियो। Premeditated, targeted and brutal attack.
पूर्व योजनाबद्ध।
हो, पूर्व योजनाबद्ध। यो कुनै सामान्य राजनीतिक झडप होइन, सोचविचार गरेरै गरिएको हिंसा थियो भन्ने उनीहरूको निकै महत्त्वपूर्ण ठहरो थियो।
अनि त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगले पनि त लामो अनुसन्धान गर्यो नि हैन? 2079 सालमा प्रतिवेदन निकाल्यो।
हो, त्यो अर्को महत्त्वपूर्ण प्रतिवेदन हो।
त्यसले के भन्यो त?
त्यो प्रतिवेदनले पनि OHCHR को निष्कर्षलाई नै बल पुर्यायो। आयोगले त झन स्पष्ट रूपमा यसलाई योजनाबद्ध नरसंहार नै भन्यो।
नरसंहार।
योजनाबद्ध नरसंहार र घटनामा संलग्न दोषीहरूलाई पहिचान गरेर कानुनी कारवाहीको दायरामा ल्याउन सरकारलाई जोरदार सिफारिस पनि गर्यो।
भनेपछि दुवै प्रमुख मानवाधिकार निकायहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय, लगभग एउटै निष्कर्षमा पुगे।
हो, बिल्कुल। र उनीहरूले प्रयोग गरेका शब्दहरू हेर्नुहोस् न, पूर्व योजनाबद्ध, उद्देश्यपूर्ण, क्रूर नरसंहार। यी शब्दहरूले नै यो घटना राजनीतिक आवेगमा क्षणिक रूपमा भएको हिंसा मात्र थिएन भन्ने स्थापित गर्छ। यसको पछाडि एउटा सङ्गठित प्रयास, योजना र हिंसात्मक मनसाय थियो भन्ने बलियो आधार यी स्वतन्त्र अनुसन्धानहरूले दिएका छन्। यो सहमति आफैमा एउटा शक्तिशाली अभियोग हो वास्तवमा।
अब यो हिंसाले पुर्याएको मानवीय क्षतितिर लागौँ न। तथ्याङ्क सुन्दा पनि आङजिरिङ हुन्छ।
हो, तथ्याङ्क कहाली लाग्दो छ। NHRC र OHCHR Nepal दुवैको प्रतिवेदनले 27 जनाको मृत्यु भएको पुष्टि गरेको छ।
27 जना।
केही अरू स्रोतहरूले मृतकको संख्या 28 सम्म पुगेको पनि भन्छन्, तर 27 त पुष्टि नै भयो। यो निकै ठूलो मानवीय क्षति हो।
र मारिनेहरू को थिए त?
यो कुरा पनि महत्त्वपूर्ण छ। अधिकांश मृतकहरू माओवादी निकट मधेसी मुक्ति मोर्चाका कार्यकर्ता थिए।
ए।
यसले OHCR नेपालले भने जस्तो आक्रमण लक्षित, टार्गेटेड थियो भन्ने कुरालाई थप पुष्टि गर्छ।
हो। अनि घाइतेहरूको संख्या नि, त्यो पनि त ठुलै थियो होला।
निकै ठूलो। स्रोतहरूमा 53 जनादेखि 100 भन्दा बढी व्यक्ति घाइते भएको भन्ने फरक फरक आँकडा पाइन्छ। धेरैजना गम्भीर रूपमा घाइते भएका थिए, जसको असर उनीहरूको जीवनमा दीर्घकालीन रूपमा पर्यो।
स्थायी अपाङ्गता भएकाहरू पनि छन्।
हो, धेरै घाइतेहरू स्थायी शारीरिक अपाङ्गतासँग जुधिरहेका छन् भन्ने प्रतिवेदनमा उल्लेख छ। शारीरिक पीडा त छँदैछ, त्यसमाथि घटनाको मानसिक आघात, त्यो ट्रमा, अनि त्यसबाट सिर्जित आर्थिक कठिनाइहरू, रोजगारी गुम्यो होला, उपचार खर्च लाग्यो होला, यसले उनीहरूको जीवन झन कष्टकर बनाएको छ।
र सबैभन्दा ठूलो कुरा, यतिका वर्षसम्म न्याय नपाउँदाको त्यो छटपटी।
हो, त्यो त छँदैछ। 27 जनाको मृत्यु, सयौं घाइते र 18 वर्षसम्म न्यायको पर्खाइ। यो केवल तथ्याङ्क होइन, यो सयौं परिवारको जीवनमा परेको वज्रपात हो।
यति डरलाग्दो मानवीय क्षतिको पृष्ठभूमिमा अब प्रश्न उठ्छ, न्यायको प्रक्रिया के भयो त? कसरी अगाडि बढ्यो? यहाँनिर स्थिति झनै जटिल देखिन्छ हैन त स्रोतहरू हेर्दा?
हो, एकदमै जटिल। घटनामा फोरमका कार्यकर्ताहरूको प्रत्यक्ष संलग्नता रहेको कुरा त अधिकांश प्रतिवेदनले औल्याए नै। र घटना भएको धेरै समय नबित्दै 2064 सालमै पीडित पक्षबाट जिल्ला प्रहरी कार्यालय रौतहटमा किटानी जाहेरी दर्ता भएको थियो।
किटानी जहेरी नै को को विरुद्ध?
किटानी जाहेरी त्यो सामान्य जाहेरी थिएन। त्यसमा तत्कालीन फोरमका अध्यक्ष उपेन्द्र यादव लगायत 113 जना व्यक्तिहरू विरुद्ध किटानी उजुरी परेको थियो।
113 जना?
हो, 113 जना। यो संख्याले पनि घटनाको योजना र सङ्गठित प्रकृतिबारे थप संकेत गर्छ।
तर जाहेरी दर्ता भएपछि के भयो त? अनुसन्धान अघि बढ्यो?
समस्या नै यहीँ सुरु हुन्छ। जाहेरी दर्ता त भयो, तर त्यसपछिको अनुसन्धान प्रक्रिया भनौँ न लगभग ठप्पै रह्यो।
ठप्पै।
हो। स्रोतहरूले स्पष्ट के भन्छन् भने करिब 18 वर्षसम्म यो मुद्दा प्रभावकारी रूपमा अघि बढ्न सकेन। एक किसिमले थन्किएरै बस्यो।
18 वर्षसम्म किन त्यस्तो भयो होला त?
यसरी न्याय प्रक्रिया रोकिनुको पछाडि स्रोतहरूले मुख्यतया दुई कारण देखाउँछन्। एउटा राजनीतिक संरक्षण, अर्को राज्य संयन्त्रको उदासीनता।
राजनीतिक संरक्षण।
हो। हेर्नुहोस् न, मधेसी जनाधिकार फोरम पछि गएर राष्ट्रिय राजनीतिमा स्थापित भयो, सरकारमा सामेल भयो। त्यसका नेताहरू महत्त्वपूर्ण र शक्तिशाली पदहरूमा पुगे। अब यस्तो अवस्थामा जब आरोपितहरू नै राजनीतिक रूपमा शक्तिशाली हुन्छन्, उनीहरू विरुद्धको अनुसन्धान अगाडि बढाउन राज्य संयन्त्र अलि हिचकिचाउने वा निष्क्रिय बस्ने प्रवृत्ति नेपालमा देखिँदै आएको छैन।
हो, त्यो त देखिन्छ।
गौर घटनामा पनि त्यही भयो भन्ने विश्लेषण छ। पीडितहरूले न्यायका लागि बारम्बार आवाज उठाए, मानवाधिकार संस्थाहरूले निरन्तर दबाब दिए, तर राजनीतिक इच्छा शक्तिको अभावमा ठोस प्रगति हुन सकेन।
तर पछिल्लो समय केही आशा जागेको जस्तो देखिन्छ नि, होइन?
हो, लामो समयको अन्धकारपछि केही आशाका किरणहरू देखिएका छन्।
जस्तो हामीले अघि कुरा गरेको राष्ट्रिय मानवाधिकार आयोगको 2079 सालको त्यो विस्तृत प्रतिवेदन, त्यो आफैमा महत्त्वपूर्ण थियो।
हो, त्यसले घटनाको गम्भीरतालाई फेरि सतहमा ल्यायो र कारबाहीका लागि बलियो नैतिक र कानूनी आधार दियो।
अनि सर्वोच्च अदालतले पनि त केही गर्यो नि।
हो, र त्यो सायद सबैभन्दा निर्णायक रह्यो सर्वोच्च अदालतको हस्तक्षेप। स्रोतहरूका अनुसार पीडितहरूले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले हालसालै एउटा ऐतिहासिक परमादेश जारी गरेको छ।
परमादेश के छ त्यसमा?
त्यो आदेशमा अदालतले 18 वर्षसम्म रोकिएको अनुसन्धान प्रक्रियालाई गम्भीरतापूर्वक र प्रभावकारी रूपमा अगाडि बढाउन भनेको छ। आरोपितहरू जोसुकै भए पनि उनीहरूलाई कानून बमोजिम अनुसन्धानको दायरामा ल्याउन र पीडितहरूलाई सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्न राज्यका सम्बन्धित निकायहरूलाई, जसै नेपाल प्रहरी, सरकारी वकिलको कार्यालयलाई स्पष्ट र बाध्यकारी निर्देशन दिएको छ।
यो त निकै महत्त्वपूर्ण भयो। 18 वर्षसम्म लगभग निष्क्रिय रहेको मुद्दामा देशको सर्वोच्च अदालतले नै हस्तक्षेप गरेर अनुसन्धान अगाडि बढाऊ भन्नुपर्ने अवस्था आउनु, यसले धेरै कुरा भन्छ।
बिल्कुल, यसले केही गम्भीर प्रश्नहरू खडा गर्छ वास्तवमा। पहिलो, हाम्रो संक्रमणकालीन न्याय प्रक्रिया अझै टुङ्गिएको छैन, दण्डहीनता व्याप्त छ। यस्तो बेला यति गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा जवाबदेहिता कसरी सुनिश्चित गर्ने? दोस्रो, जब आरोपितहरू राजनीतिक रूपमा शक्तिशाली हुन्छन्, राज्यका अनुसन्धान र अभियोजन गर्ने निकायहरू कति स्वतन्त्र र निष्पक्ष रहन सक्छन् त? गौर घटना यी प्रश्नहरूको एउटा दुखद उदाहरण बनेको छ। सर्वोच्चको आदेशले ढिलै भने पनि न्यायको ढोका खोल्ने प्रयास त गरेको छ, तर अब यसको कार्यान्वयन कति इमान्दारीपूर्वक र प्रभावकारी ढङ्गले हुन्छ त्यो हेर्न बाँकी छ।
कार्यान्वयन महत्त्वपूर्ण भयो।
एकदमै। यो आदेशको सफल कार्यान्वयनले मात्र पीडितको न्याय पाउने अधिकार सुनिश्चित हुन सक्छ।
त्यसो भए यो सबै घटनाक्रम र विश्लेषणलाई हेर्दा यसको सार के हो त? निचोड के निकाल्न सकिन्छ?
स्रोतहरूले प्रस्तुत गरेको चित्र त स्पष्ट नै छ। गौर घटना केवल दुई राजनीतिक समूह बीचको सामान्य भिडन्त वा स्वतःस्फूर्त झडप मात्रै थिएन। राष्ट्रिय र अन्तर्राष्ट्रिय मानवाधिकार निकायका प्रतिवेदनहरूले यसलाई मधेसी जनाधिकार फोरमका कार्यकर्ताहरूद्वारा गरिएको एउटा योजनाबद्ध, लक्षित र अत्यन्तै क्रूर प्रकृतिको नरसंहारको रूपमा चित्रण गरेका छन्।
योजनाबद्ध नरसंहार।
हो, यो घटनाले तत्कालीन मधेसको राजनीतिमा मात्र होइन, नेपालको समग्र राजनीतिक संक्रमण र शान्ति प्रक्रियामा नै एउटा गहिरो र अँध्यारो छाप छोडेको छ।
र न्यायमा भएको यो 18 वर्ष लामो ढिलाइ।
यो अकल्पनीय ढिलाइले पीडितहरूमाथि अर्को तहको अन्याय थपेको छ। सत्य र न्यायको यति लामो पर्खाइले उनीहरूको पीडा र निराशालाई झनै बढाएको छ।
तर आशाको किरण पनि छ भन्नुभयो।
छ। हालैका न्यायिक कदमहरू, विशेष गरी सर्वोच्च अदालतको त्यो परमादेशले अन्ततः सत्य तथ्य स्थापित हुने, निष्पक्ष अनुसन्धान अघि बढ्ने र दोषीहरू कानूनी कारवाहीको दायरामा आउने एउटा झिनो तर महत्त्वपूर्ण आशा जगाएको छ। पीडित परिवारहरूले अब बल्ल वास्तविक दोषीहरू कटघरामा उभिनेछन् र आफूहरूले वर्षौंदेखि खोलिरहेको न्याय पाउनेछन् भन्ने अपेक्षा राखेका छन्।
यो घटनाले राजनीतिक हिंसाको परिणाम कति डरलाग्दो हुन सक्छ र त्यसले समाजमा पार्ने घाउ कति लामो समयसम्म रहिरहन्छ भन्ने कुरालाई नराम्रोसँग देखाउँछ।
निश्चय पनि। आजको हाम्रो यो विमर्शको निष्कर्ष निकाल्नुपर्दा गौर हत्याकाण्ड एउटा चरम हिंसात्मक घटना थियो, जसलाई मानवाधिकार अनुसन्धानहरूले योजनाबद्ध नरसंहार भनेका छन्। यसमा कम्तीमा 27 जना व्यक्तिको ज्यान गयो र दर्जनौं, सम्भवतः सयौं मानिसहरू शारीरिक र मानसिक रूपमा घाइते भए। पीडितहरू र उनीहरूका परिवारहरूले न्याय, सत्य र परिपूरणका लागि 18 वर्ष लामो सङ्घर्ष गर्नु परेको छ। लामो समयसम्म राजनीतिक र प्रशासनिक तहमा देखिएको उदासीनताका कारण रोकिएको न्याय प्रक्रिया सर्वोच्च अदालतको हालैको हस्तक्षेपपछि पुनः गति लिने अपेक्षा गरिएको छ। अब यो प्रक्रियाको निष्पक्षता र प्रभावकारिताले नेपालमा दण्डहीनताको अन्त्य र विधिको शासनप्रतिको प्रतिबद्धतालाई वास्तवै कसीमा उतार्नेछ।
आजको यो गम्भीर विमर्शलाई बिट मार्दै गर्दा एउटा प्रश्न चाहिँ विचार गर्नका लागि छोड्न मन लाग्यो।
कुनै देशमा गम्भीर मानवाधिकार उल्लङ्घन र हत्या जस्तो जघन्य अपराधमा संलग्न भएको आरोप लागेका व्यक्तिहरू जो पछि गएर राजनीतिक रूपमा शक्तिशाली पदहरूमा समेत पुग्छन्, उनीहरूमाथिको अनुसन्धान र कारवाही प्रक्रिया 18 वर्षसम्म लगभग शून्य अवस्थामा रहनुले त्यो देशको राजनीतिक प्रणाली, न्याय प्रणाली र समग्र राज्य संयन्त्रको जवाफदेहिता, निष्पक्षता र प्रभावकारितामाथि कस्तो गम्भीर प्रश्न खडा गर्दैन र? र भविष्यमा यस्ता त्रासदीपूर्ण घटनाहरू कहिले नदोहोरिउन् भन्नका लागि हामीले गौर हत्याकाण्ड जस्ता विगतका यी तीता र क्रूर अध्यायहरूबाट के पाठ सिक्नु अनिवार्य छ होला? यो प्रश्नमा विचार गरौँ। धन्यवाद।